हरिओम तत्सत ओम नमो नमः। 2082 साल भदौ महिनाको 22 गते आइतबारका दिन पूर्णिमा व्रत पनि पर्छ। त्यस दिनलाई सोह्र श्राद्धको पूर्णिमा पौष्टपदी श्राद्धको रूपमा पनि हेरिन्छ। जे होस् त्यसै दिन कहिले त भने पूर्णिमा व्रतका दिन पौष्टपदी श्राद्धको सोह्र श्राद्धको सुरु हुने पूर्णिमाका दिन यसपालि पूर्ण रूपमा ग्रहण लाग्दैछ। कम्तीमा पनि भदौ 22 गते आइतबार दिउँसो 1 बजेर 11 मिनटदेखि मानिसहरूले भोजनको शुद्धि 11 बजेर अगाडिसम्म श्राद्धादि कर्म पौष्टपदी श्राद्धहरू गर्न मिल्यो। त्यसै गरिकन आनन्दले चाहिँ तपाईँको चाहिँ व्रतालुहरूको व्रत आफ्नो बस्न मिल्यो। चन्द्रमालाई पूजा गर्ने आदि कर्महरू सबै जे छन् गर्न मिल्यो। सदा चाहिँ त्यो त पूर्णिमा पनि एकदम पूर्णताको आनन्दताको समय हो। पितृहरूलाई चाहिँ जलार्पण गर्नका लागि पनि बिहानभरि मिल्यो। त्यसो हुनाले गर्दाखेरि आफ्नो नित्य कर्म गर्न मिल्यो। तर त्यस दिन चाहिँ दिउँसो 1 बजेर 11 मिनटदेखि भोजन जो बालक छ, जो चाहिँ वृद्ध छ, जो आतुर छ, जो समस्या छ, जो रोगी छ, जो ग्रस्त अप्ठ्यारोमा छ भने उसले चाहिँ भोजन गर्न मिल्यो, नभए अरूले भोजन नगरेको राम्रो हुन्छ। त्यसो हुनाले 1 बजेर 11 मिनट अगाडि नै भोजन गरेर आनन्दले बसेर कतिखेर ग्रहण लाग्छ त भन्दा राति 10 बजेर 11 मिनटमा ग्रहण पूर्ण रूपमा देखिन्छ। नेपाल, भारत लगायत क्षेत्रहरूमा देखिन्छ। त्यसै गरी राति 11 बजेर 15 मिनट जाँदाखेरि चाहिँ अब पुरै छोपेको हामीले देख्न सक्छौँ। मध्य अवस्था भनेको 11 बजेर 56 मिनटमा हुन्छ। राति 12 बजेर 38 मिनट जाँदा ग्रहण छोडिएको देखिन्छ र त्यसै गरी 1:41 ग्रहण सकिने देखिन्छ। बिहान रातिको 1:41 बजे मध्यराति 3 घन्टा 30 मिनटसम्म यो चन्द्रमालाई नेपालबाट खण्ड जुन चाहिँ ग्रास होइन पुरै खग्रास पुरै रूपमा ग्रहण लागेको देख्न सकिन्छ। अब कुन कुन राशिलाई चाहिँ ग्रहण राम्रो होला र ग्रहणमा के के गर्न हुन्छ हुँदैन भन्ने कुराका लागि निद्रायाम जाते व्याधि मूत्रे दारिद्र्यमा आफ्नो याद निदाउँदाखेरि पनि रोग लाग्न सक्छ। त्यसै गरी पुरिखे कृमयोनिस मैथुने ग्रामशोकर अभ्यञ्जने भवेत कुष्ठी भोजने स्यादगति जे पाए खायो भनेदेखि ग्रहणको विकारहरूले मानिसलाई समस्या पर्न सक्छ। बन्धने च भवे सर्पे वधे च नरकम व्रजेत। त्यस कारणले गर्दा यस किसिमको ग्रहणको समय भनेको विकारहरूले चाहिँ सबैतिर छोएको समय हुने हुनाले त्यसमा पानीहरूमा पनि ग्रहण गइसकेपछि नुहाएर पानी फेरि भरेर शुद्ध हुने चलन छ। जे होस् यस प्रकारले अब कुन राशिलाई राम्रो भन्दा शतभिषा र पूर्व भाद्रपदा नाम गरेको नक्षत्र अनि कुम्भ राशिलाई चाहिँ सबैभन्दा कष्ट हुँदैछ। त्यसैले कुम्भ राशि हुनेहरूले नहेरेकै राम्रो हुन्छ ग्रहणलाई। मेष राशि हुनेहरूका लागि राम्रो छ ग्रहण हेर्दा, खाली आँखाले नहेर्नुहोला। गर्भिणीहरूले, धेरै रोगीहरूले, मुटुको बिमारीहरूले, समस्या अप्ठ्यारो परेकाहरूले, ठुलो अपरेसन गरेकाहरूले नहेर्नुहोला। मेष राशिलाई शुभ छ, वृष राशिलाई पनि राम्रो छ, मिथुन राशिलाई नराम्रो भएकाले मान्यासको अवस्था छ, कर्कट राशिलाई कष्ट छ, सिंह राशिलाई स्त्री पीडा छ, हेर्नु हुँदैन। कन्या राशिले सौख छ, हेर्नु पर्छ। तुला राशिलाई चिन्ता हुन्छ, वृश्चिक राशिलाई व्यथा हुन्छ, त्यसै गरिकन धनु राशिलाई धन सम्पत्ति मिल्नेवाला छ, हेर्दा राम्रो हुन्छ। मकर राशिलाई क्षति छ, कुम्भ राशिलाई घात छ, मीन राशिलाई व्यय छ। मेष राशिलाई, वृष राशिलाई, कन्या राशिलाई र धनु राशिलाई चाहिँ सबभन्दा राम्रो छ। यस किसिमले ग्रहणमा के हुँदैछ, ग्रहणको अवस्था के छ भनेर ग्रहण हेर्दाखेरि 2082 साल भदौ महिनाको 22 गते आइतबारका दिन हुने ग्रहणमा पुरै नालीबेलीका साथमा हामीले बतायौँ। यदि यहाँहरूलाई अझै ग्रहणको बारेमा, ज्योतिषको बारेमा चिन्ह बनाउन, हेर्न, ज्योतिष, वास्तु, धर्म, संस्कृति हैन, आफ्नो घरहरू पुल पुलेसाहरू बनाउन आदि कुनै कुराहरू छन्, त्यस्ता जिज्ञासाहरू छन् भने हामीलाई पुरै सोध्न, बुझ्न, जान्न सक्नुहुन्छ। नम्बर माथि बायोमा छ 98 620 58233 98 10 40 37 76। यसमा 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएप छ भने 98 15 37 50 22मा वाट्सएप पनि छ। जहाँसुकैबाट संसारका जुनसुकै ठाउँबाट हामीसँग जोडिन, युट्युबलाई सब्सक्राइब गर्न, त्यसै गरिकन टिकटकलाई, फेसबुकलाई लाइक गर्न, फलो गर्न अनि भिडियोहरूलाई लाइक कमेन्ट गर्न र आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। र हामीलाई भेटेर पनि जिज्ञासा राख्नका लागि सम्पर्क नम्बर छँदैछन्, जोडिँदै गर्नुहोला। ग्रहणको बारेमा केही अरू बुझ्न चाहे र अरू कुनै ज्योतिष, वास्तु, धर्म, संस्कृति, पुराण वाचनका लागि आदि विषयको बारेमा, धर्म तीर्थका बारेमा, तीर्थयात्राका बारेमा बुझ्न चाहँदा पनि सम्पर्क गर्न सक्नुहुन्छ। जय होस्, मङ्गल होस्।